राम्रो कुरा सबै आफ्नो बनाएर जाने, कसको भन्ने होइन, तपाईँहरू मात्रै जसले दिएको पनि राम्रो चाहिँ आफ्नै बनाउने, नराम्रो चाहिँ सुन्ने, एउटा कानले सुन्ने अर्को कानले फालिदिने, राम्रो चाहिँ जसको भए पनि आफ्नो दिने। अध्यक्षहरूको टेन्सन तपाईँहरूमध्ये टोल टोलमा आयो, कोही एकजना घर उहाँको घरमा आयो, छोरा आयो पनि आयो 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 भनेर कराएको छ, ए अध्यक्ष त्यसलाई निकाल्नु पऱ्यो, त्यसलाई लग्नु पऱ्यो, क्वारेन्टाइन गर्नु, हस्पिटल लग्नु पऱ्यो भन्छ। बिचरा अध्यक्षले गरिहाल्यो। सहयोग भनेको रकमलाई मुल्यांङ्कन गर्दैन, आफ्नो कक्षा अनुसार जति दिए पनि ठिक छ, 100 रुपियाँ दिए पनि ठिक छ, 1000 रुपियाँ दिए पनि, लाख रुपियाँ दिए पनि ठिक छ। लकडाउन बढ्दै गइसकेपछि एउटा चिन्ता, लकडाउन खुलेपछि त्यसभन्दा पनि बढी चिन्ता छ। राजस्व घटेपछि हामीले दिनुपर्ने सेवा दिन सक्दैनौँ। अहिले जति यहाँ डिमान्ड भयो त्यो अनुसार सप्लाई गर्न नसके जस्तै भोलि पूर्वाधारको क्षेत्रमा तपाईँहरूले डिमान्ड गरेको महानगरपालिकाले सबै गर्न नसक्ने हुन्छ। भित्र्याउँ, टोल छिमेकीलाई भित्र्याउन पाउँदैन, पहिला टेस्ट गराउँ भन्ने किसिमको, हस्पिटलमा तुरन्तै टेस्ट गराउन सक्ने स्थिति छैन, कसैले छुन पनि नसक्ने, तपाईँ हामीले पनि छुन डराउने। अर्कोतर्फ फेरि त्यहाँ गएर पनि नछिराएपछि फेरि अर्को मिडिया आएर किन नछिराइस् हेपेको भनेर त्यहाँ फेरि अर्को घरहरूलाई धम्क्याउने पनि भइरहेको छ। मिडियाले पनि यहाँ मारमा पारिरहेको छ। एउटा काम गरेर टेन्सन जनपदमा अर्को छ, मिडियाले फेरि त्यही कुरामा सानो कुरा इस्युलाई चाहिँ उसले गरिरहेको कामलाई पनि गलत ढङ्गले या त आफ्नो मिडियाको प्रमोसनको लागि कति भ्युवर हुन्छ भने हेर्नको लागि परीक्षण गर्दाखेरि सही सूचना नपाएको पनि स्थिति पनि छ। यसमा तपाईँले पनि अलि सूचना ग्रहण गर्दाखेरि आफूले विश्लेषण गर्नु। अहिले हामीले जे जानेका छौँ, जे बुझेका त्यो गरिरहेका छौँ, कतिपय बुझ्न नसकेका पनि हुन्, विश्वले बुझ्न सकेका छैन, कोरोना भाइरसको बारे बुझ्न सकेन, अहिलेसम्म औषधि फेला परेको छैन। औषधि फेला नपरेको यसले असर अब 1-2 महिना मात्र होइन, वर्षौँ 1-2 वर्ष पनि जाला भन्ने अनुमान गरिरहेको छ।
हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यालय मार्फत हामीले अहिलेसम्म 6807 परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ। यसमा हामीलाई काठमाडौँ महानगरपालिकाले पहिला 8 लाख रुपियाँ पठाउनु भएको थियो भने त्यस्तै गरेर 15 लाख रुपियाँ दोस्रो किस्तामा पठाएको थियो र त्योभन्दा पनि राहत कार्यक्रममा अहिले मैले 7 नम्बरले भन्नुपर्दाखेरि महानगरपालिकाले पठाएको भन्दा पनि विभिन्न दाताहरूले पठाएको सङ्ख्या हामीले धेरै जस्तो अहिले नगदको रूपमा हेर्ने हो भने हामीले काठमाडौँ महानगरपालिका 7 नम्बर वडाले 4,91,000 रुपियाँ हाम्रो काठमाडौँ महानगरपालिकाको 7 नम्बरबाट केन्द्रीय खातामा जम्मा भएको छ भने त्यस्तै गरेर खाद्यान्न प्याकेट अहिलेसम्म दाताहरूबाट हामीलाई टोटल 3747 प्याकेट दिएको अवस्था छ। 7 नम्बर वडामा हामीले यदि म्यानेज राम्रो गरेर पारदर्शी ढङ्गमा हामीले पाएका चिजलाई सदुपयोग गर्यो भने यो 7 नम्बर वडामा दाता र मनकारी सङ्घ संस्था र व्यक्तित्वहरूको कम छैन भन्ने मलाई लाग्छ।
एकैचोटि माग यति बढ्यो कि त्यो सप्लाई नै गर्न सकेन। र अहिले यहाँ तपाईँहरू सहकारीको हुनुहुन्छ, कतिपय सहकारीको गुनासो पनि आएको, मैले भनेको छु अहिले सहकारीमा पैसा झिक्ने भनेको तपाईँको डिपोजिटको 5% भन्दा बढी नझिक्नु है। एकैचोटि सबैले झिक्न थाल्यो भने त्यो सहकारी टाट पर्दैछ। तपाईँले माग जति पैसा दिन सकेन भने त्यो सहकारीले मेरो डिपोजिटको पैसा फर्काएन भन्यो भने अर्को सन्देश जान्छ, त्यो सहकारी सबै लाइन लाग्नेछ, तपाईँले दिनै सक्दैन, किन त्यसको धेरै प्रतिशत लगानी पनि गइरहेको छ, लिक्विडिटी त थोरै छ। त्यसो छ त मैले सहकारी देखेको भने तपाईँ सहकारीको देखिरहेको छु, आफ्नो नेता नि सहकारको नेता नि यहाँ देखिरहेको, सबै सहकारीको हालत छ। आउने भन्दा पनि दिने, तर कमसेकम उसको घर गृहस्थ चारलाई राहत माग्नु नपर्ने गरी आफ्नो डिपोजिटमा थोरै रकम झिक्न सकोस् भन्ने किसिमको। त्यस कारण अहिले हामीसँग महानगरपालिकाले वडा अध्यक्षले सबै गरिरहेको छ, गर्दा गर्दै पनि हामीले रहरले होइन, करले होइन, रहरले सहयोग गरिरहेको छ। धेरै ठाउँमा हामीले माग्नुभन्दा पनि मैले केही गर्न सकिन्छ कि, मैले केही गर्नुपर्छ भनेर आइरहेको छ। 7 नम्बरबाट मैले पनि यसो समाचार हेरेँ, धेरै सङ्घ संस्थाले सहयोग गरेको छ। सहयोग भनेको रकमलाई मुल्यांङ्कन गर्दैन, आफ्नो कक्षा अनुसार जति दिए पनि ठिक छ, 100 रुपियाँ दिए पनि ठिक छ, 1000 रुपियाँ दिए पनि, लाख रुपियाँ दिए पनि ठिक छ, जति उसको छ क्षमता छ, क्षमता अनुसार सहयोग गर्ने। त्यो मुठी मुठीले धेरै राहत हुन्छ। त्यसकारण अरूले धेरै गर्यो मैले थोरै गरेँ कि मलाई अप्ठ्यारो हुन्छ कि भनेर सोच्ने पनि हुँदैन।
र वडा कार्यालय पनि मुल्यांङ्कन गरेर धेरै देरलाई सम्मान गर्ने, थोरै देरलाई हेला गर्ने पनि होइन। जसले जति गर्यो उसको लक्ष्य अनुसार त्यसलाई सम्मानपूर्वक हामीले व्यवहार गर्नुपर्छ। रकमको आधारमा हामीले सहयोगलाई मुल्यांङ्कन गर्नु हुँदैन, गरेका पनि छैनौँ, गरेर पनि गर्दैनौँ। त्यसकारण जो जो सहयोग हातहरू तपाईँहरू छ गरिराख्नु भएको छ, अहिलेसम्म हामी ठिकै छौँ। अहिले अध्यक्षले भने जस्तै अब हामीलाई चिन्ता भनेको भोलिको पनि चिन्ता छ। लकडाउन बढ्दै गइसकेपछि एउटा चिन्ता, लकडाउन खुलेपछि त्यसभन्दा पनि बढी चिन्ता छ। अहिले अन्तर्राष्ट्रिय रूपमा काठमाडौँ भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहीँ छ। अहिले हामीले सुनिरहेका छौँ विदेशबाट प्लेन खुल्ला साथ बेरोजगार भएर युवाहरू फर्कँदैछन्। त्यसको व्यवस्थापन कसरी गर्ने, त्यस ठुलो सरकारलाई चुनौती छ। सरकारलाई मात्र होइन, हाम्रै दाजुभाइ मध्ये कति त्यहाँ बेरोजगार भएर आउला कल्पना गर्नुहोस्। घर खेत धितोमा राखेर साथीभाइसँग ऋण लिएर अलि पैसा कमाउन सकिन्छ कि भनेर गएका र राम्रो पढाइ हुन्छ कि भनेर गएकाहरू रित्तो हात फर्किँदाखेरि उनीहरूको हालत के होला, उनीहरूको मनोवैज्ञानिक असर के पर्ला, कसैले मुल्यांङ्कन गर्न सकेको छैन। र महानगरपालिकाले पनि यसपालि अहिले हामी उहाँहरूसँग त छलफल गर्न पाएका छैनौँ, केही विज्ञहरूसँग छलफल गरिरहेका छौँ। अर्थतन्त्रमा यसले के असर पार्न सक्ला, शिक्षामा के असर पार्न सक्ला, स्वास्थ्य क्षेत्रमा के असर पार्न सक्ला भनेर हामी केही अलि विज्ञहरूसँग छलफल गरिरहेका छौँ। महानगरपालिका नीति कार्यक्रम र बजेट बनाउने समय पनि आइसकेको छ। सरकारले पेस गर्छ, प्रदेशले पेस गर्छ, त्यसपछि हामी असारमा पास गर्छौँ। तर अहिले हामी नीति कार्यक्रम र बजेटको छलफलमा छौँ। अहिले महानगरपालिकाको मात्र होइन, सबैको आम्दानी स्रोत छ। महानगरपालिकाले तपाईँले आम्दानी गर्न सके पो राजस्व तिर्छ, तपाईँले आम्दानी गर्न सकेन भने राजस्व त घट्छ। राजस्व घटेपछि हामीले दिनुपर्ने सेवा दिन सक्दैनौँ। अहिले जति यहाँ डिमान्ड भयो त्यो अनुसार सप्लाई गर्न नसके जस्तै भोलि पूर्वाधारको क्षेत्रमा तपाईँले डिमान्ड गरेको महानगरपालिकाले सबै गर्न नसक्ने हुन्छ। त्यहाँ पनि योजना छान्नुपर्ने स्थिति आउन सक्छ। किनभने तपाईँहरूको आम्दानी भयो भने व्यापारीहरूले पैसा कमायो भने उसले सहज रूपमा राजस्व तिर्ने हो। जब उसले आम्दानी गर्न सकेन भने राजस्व त घट्नु अस्वाभाविक होइन। त्यो यथार्थ बुझेर हामी लागिरहेका छौँ। त्यसकारण अहिले हामी आजसम्म मलाई लाग्छ एकजना पनि भेन्टिलेटरमा राख्नुपर्ने बिरामी भेटिएको छैन। तर अहिले पनि सङ्क्रमण बढ्दैछ। हाम्रो हेर्नेमा टेस्टको सङ्ख्या धेरै थोरै भइरहेको छ। आज किट्स आयो भनेछ, फेरि हामी बढाउँछौँ, महानगरपालिकाले बढाउँछ। पहिलो चरणमा हामीले विदेशबाट आएका गऱ्यौँ। अब डिमान्ड यस्तो छ कि जिल्लाबाट कोही आयो भने उसलाई पनि गर्नु पर्यो। अध्यक्षहरूको टेन्सन, तपाईँहरूमध्ये टोल टोलमा आयो कोही एकजना घर उहाँको घरमा आयो छोरा आयो भने आयो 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 भनेर कराएको छ, ए अध्यक्ष त्यसलाई निकाल्नु पर्यो, त्यसलाई लग्नु पर्यो, क्वारेन्टाइन हस्पिटल लग्नु पर्यो भन्छ। बिचरा अध्यक्षले गर्ने या त अर्को एउटा द्वन्द्व पनि आउन सक्ने स्थिति छ। उहाँका घरमा बाला बसेको छ, उहाँ बसेको छ, के छ कि बसेको छ, भित्र्याउँ टोल छिमेकीले उसलाई भित्र्याउन पाउँदैन, पहिला टेस्ट गराऊ भन्ने किसिमको। हस्पिटलमा तुरन्तै टेस्ट गराउन सक्ने स्थिति छैन, कसैले छुन पनि नसक्ने, तपाईँ हामीले पनि छुन डराउने। अर्कोतर्फ फेरि त्यहाँ गएर पनि नछिराएपछि फेरि अर्को मिडिया आएर किन नछिराइस् हेपेको भनेर त्यहाँ फेरि अर्को घरहरूलाई धम्क्याउने पनि भइरहेको छ। मिडियाले पनि यहाँ मारमा पारिरा छ। एउटा काम गरेर टेन्सन जनतालाई अर्को छ। मिडियाले फेरि त्यही कुरामा सानो कुरा इस्युलाई चाहिँ उसले गरिरहेको कामलाई पनि गलत ढङ्गले या त आफ्नो मिडियाको प्रमोसनको लागि कति भ्युवर हुन्छ भने हेर्नको लागि परीक्षण गर्दाखेरि सही सूचना नपाएको पनि स्थिति पनि छ। यसमा तपाईँले पनि अलि सूचना ग्रहण गर्दाखेरि आफूले विश्लेषण गर्नु, जस्तै खाना के योग्य छ, खाना के हुँदैन हामीलाई थाहा छ नि त, राम्रो के हो के नराम्रो हो, के बोल्नुहुन्छ के बोल्नु हुँदैन भनेर जस्तै छान्नुपर्ने स्थिति चाहिँ अब तपाईँले त्यहाँ पनि छानेर ग्रहण गर्नुपर्ने अवस्था छ, ताकि त्यसले भ्रम सिर्जना नहोस्। अहिलेको लडाइँमा हामीले जित्नु नै छ, जितेर देखाउनु पर्छ। त्यसकारण सरकार लागिरहेको, सङ्घीय सरकार लागिरहेको छ, प्रदेश सरकार लागिरहेको छ, त्योभन्दा बढी हामी लागिरहेको छौँ भन्ने लाग्छ। अझ मेरो उपमेयरभन्दा म सधैँ भन्ने गरेको छु, हाम्रो अध्यक्ष सदस्य सधैँ लागिरहेको छ। त्यसलाई पनि तपाईँहरूले सानो सहयोग गर्नु तपाईँहरू आउनुभएको छ, त्यसको लागि म व्यक्तिगत रूपमा काठमाडौँ महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विपदको बेलामा हाम्रो मन सधैँ आफूलाई भन्दा पनि अर्कोलाई केन्द्रित हुन्छ। हाम्रो ध्यान चाहिँ अर्कोले भोको रह्यो कि अर्को घरमा चुलो परेन कि भन्ने किसिमको चिन्ता लिएर तपाईँले सहयोग गर्न आउनुभएको छ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ, सधैँ सम्झी पनि रहन्छ। र आज मात्र होइन, भोलिका दिनमा पनि सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ। र तपाईँहरूको पनि काठमाडौँ महानगरपालिका अब आउने नीति बनाउँदाखेरि यो कोरोनासँग अहिले लडिरहेको अवस्थामा महानगरपालिकाले यस्तो नीति बनाएर गयो भने राम्रो हुन्छ भनेर लाग्छ भने तपाईँहरूको त्यस्तो कुनै पनि विचार छ या तपाईँले कुनै अब अन्तर्राष्ट्रिय क्षेत्रमा भएको अभ्यास छ भने, तपाईँले सुनिरहेको पढिरहेको छ भने त्यो पनि हामीलाई जानकारी गराउनुहोस्। अहिले हामीले जे जानेका छौँ, जे बुझेका त्यो गरिरहेका छौँ। कतिपय बुझ्न नसकेका पनि हुन्, विश्वले बुझ्न सकेका छैन, कोरोना भाइरसको बारे बुझ्न सकेन, अहिलेसम्म औषधि फेला परेको छैन। औषधि फेला नपरेकोले यसले असर अब 1-2 महिना मात्र होइन, वर्षौँ 1-2 वर्ष पनि जाला भन्ने अनुमान गरिरहेको छ। औषधि भेटियो भने फेला अनुसन्धान गरिरहेको छ, औषधि भेटियो भने छिटो होला, भएन भने लामो असर पार्न सक्छ। त्यसकारण जनजीवनलाई असर पार्न सक्ने हुनाले यसलाई सहजीकरण गर्न आज राहत वितरणमा तपाईँले सहयोग गरे जस्तै भोलि हाम्रो जनजीविका अर्थतन्त्रलाई पनि क्रियाशील बनाउने जीवन्त राख्नलाई तपाईँहरूसँग त्यस्तो कुनै विचार छ भने त्यो पनि हामीसँग सेयर गर्नु पनि अनुरोध गर्न चाहन्छु। र नीति तथा कार्यक्रमलाई पनि यसरी जान्दाखेरि आर्थिक पक्ष सँगसँगै सामाजिक पक्ष हेर्नुपर्ने, अब सामाजिक पक्ष, मनोवैज्ञानिक पक्ष, स्वास्थ्यको क्षेत्रमा पनि महानगरपालिका यो नीति लिएर अगाडि बढ्दा राम्रो हुन्छ भनेर तपाईँहरूसँग भएका कुरा आजै भन्नु परेन, भोलि पर्सि पनि सकिन्छ। वडा अध्यक्ष, वडा सदस्य सिधै मेयर उपमेयरलाई भन्दाखेरि पनि हुन्छ, या त वडा कार्यालयमा आएर कुनै कर्मचारी मार्फत तपाईँले आफ्नो विचार चाहिँ सेयर गर्न सक्नुहुन्छ। राम्रो कुरा सबै आफ्नो बनाएर जाने, कसको भन्ने होइन, तपाईँहरू मात्रै जसले दिएको पनि राम्रो चाहिँ आफ्नै बनाउने, नराम्रो चाहिँ सुन्ने, एउटा कानले सुन्ने अर्को कानले फालिने, राम्रो चाहिँ जसको भए पनि आफ्नो लिने, आफ्नो नीतिभित्र छिराउनु। त्यस गरी हामी बढिरहेको जानकारी गराउँदै पुनः एकचोटि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र वडा अध्यक्ष वडा सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ दिने मात्र होइन, दिनेलाई भन्दा पनि लिएर वितरण गर्न धेरै गाह्रो छ, गुनासो धेरै छन्। अहिलेसम्म मात्र हेर्ने हो भने काठमाडौँ महानगर 1 लाखभन्दा बढी, 1,15,000भन्दा बढीलाई हामीले राहत वितरण गरिसकेका छौँ। खाना खुवाइरहेको सङ्ख्या हेऱ्यो भने अहिले झन्डै 1.5 लाख जति पुग्यो। त्यहाँ पनि गुनासो आइरहेका छन्। खाना खुवाउँदाखेरि सोसियल डिस्टेन्सिङ भएन, एक ठाउँबाट अर्को मान्छे आयो, उसलाई लकडाउन उल्लङ्घन भयो, यसलाई के गर्ने हो भने त्यो पनि छलफलको विषय भइरहेछ। कहीँ कहीँ चाहिँ रोकिदिनु पऱ्यो भनेर गुनासो पनि आएको छ। हामी चाहिँ लकडाउनमा बस्ने, हामी चाहिँ घरभित्र बस्ने, अनि मेरै टोलमा चाहिँ कहाँ कहाँको मान्छे आयो भनेदेखिको त्यो गुनासो पनि आइरहेको छ। त्यो पनि हामी समीक्षा गरिरहेको छौँ। आएका सुझावहरूलाई सबै सङ्कलन गर्छौँ, उपयुक्त निर्णय गरेर अगाडि बढ्छौँ। यति भन्दै पुनः सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मेयर साहबलाई धेरै धेरै धन्यवाद। र अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यालय मार्फत हामीले अहिलेसम्म 6807 परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ। यसमा हामीलाई काठमाडौँ महानगरपालिकाले पहिला 8 लाख रुपियाँ पठाउनु भएको थियो भने त्यस्तै गरेर 15 लाख रुपियाँ दोस्रो किस्तामा पठाएको थियो। र त्योभन्दा पनि राहत कार्यक्रममा अहिले मैले 7 नम्बरले भन्नुपर्दाखेरि महानगरपालिकाले पठाएको भन्दा पनि विभिन्न दाताहरूले पठाएको सङ्ख्या हामीले धेरै जस्तो अहिले नगदको रूपमा हेर्ने हो भने हामीले काठमाडौँ महानगरपालिका 7 नम्बर वडाले 4,91,000 रुपियाँ हाम्रो काठमाडौँ महानगरपालिकाको 7 नम्बरबाट केन्द्रीय खातामा जम्मा भएको छ भने त्यस्तै गरेर खाद्यान्न प्याकेट अहिलेसम्म दाताहरूबाट हामीलाई टोटल 3747 प्याकेट दिएको अवस्था छ। यसले हेर्दाखेरि पनि अहिले हामीले 6807 प्याकेट बाँड्यौँ भने दाताहरूले मात्रै 3747 पोका बाँडेको हाम्रो डाटामा आएको छ। र यसरी हामीले अहिले सरकारले भन्दा पनि अहिले पनि यहाँ देखिरहेको छ र मेयर साहबले पनि भनिसक्नु भएको छ, 7 नम्बर वडामा हामीले यदि म्यानेज राम्रो गरेर पारदर्शी ढङ्गमा हामीले पाएका चिजलाई सदुपयोग गर्यौँ भने यो 7 नम्बर वडामा दाता र मनकारी सङ्घ संस्था र व्यक्तित्वहरूको कम छैन भन्ने मलाई लाग्छ। र मेयर साहबले भनिसक्नु भएको छ यो कतिखेर जाने र सहकारीको विषयमा पनि उहाँले कुरा राखिसक्नु भएको छ। त्यो विषयमा पनि अहिले हाम्रो सहकारीका नेता हुनुहुन्छ र विभिन्न सहकारी संस्थाहरू पनि आउनुभएको अवस्था छ। त्यस्तै गरेर कलेजका साथीहरू पनि आउनुभएको छ र विभिन्न सङ्घ संस्थाका व्यक्तित्व पनि आउनुभएको छ। अब हामीले विश्वको कुरालाई पनि मध्यनजर गरेर र नेपालमा कोरोनाले पार्न सक्ने प्रभावलाई पनि हामीले मनन गरेर के के गर्न सकिन्छ, नयाँ कुराहरू के के गर्न सकिन्छ भन्ने हिसाबले हामी 7 नम्बर वडाले पनि अब अघि मेयर साहबले भन्नुभएको जस्तो गरे भन्नुभयो जस्तै अब विदेशबाट हाम्रा नेपालीहरू फर्किने अवस्था छ र अस्ति काठमाडौँबाट पनि गाउँ गएका मान्छेहरू छन् र त्यस्तै गरेर हामीले यसलाई पनि केही राहत पुगोस् र व्यवस्थित हुन गर्न सकिन्छ कि भनेर अहिले हामीले यो नुवाकोट, भक्तपुर, चितलाङ, मकवानपुरतिर उत्पादन भएका तरकारीहरू हामीले टेकुमा कालीमाटी बजारमा भन्दाखेरि उहाँहरूले नसुनेको र तर हामी काठमाडौँ महानगरपालिकाले नै अहिले 32 वडामा 11 स्थानमा यस्तो कृषि बजार खोल्ने भन्ने हिसाबले कुरा गर्दाखेरि हाम्रो पनि अहिले गोपीकृष्ण हलभन्दा अगाडि एउटा त्यस्तो बजार खडा गरेका छौँ, झन्डै 15-20 दिन भइसकेको छ भने त्यस्तै गरेर हिजोदेखि हामीले यो मैजुबालतिर पनि यस्ता कृषि बजारहरू सञ्चालन गरेका छौँ र त्यस्तै गरेर हामीले अब मिल्छ भने बिस्तारै हामीले 7 नम्बर वडामा चाबेललाई मात्र केन्द्रीकृत गर्ने होइन र विकेन्द्रित रूपमा यी सुविधाहरू यस्तै खाद्यान्न, तरकारी र अझ पनि सकिन्छ भने हामीले स्वास्थ्यलाई पनि विकेन्द्रित गर्नको लागि अहिले हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र ओम हस्पिटलसँग मिलेर एउटा ओपिडी सेवा पनि लकडाउनभन्दा अगाडि हामीले सम्झौता गरेको थियौँ, तर अहिले सञ्चालन भइरहेको अवस्था छैन। यो लकडाउनपछि हामीले कसरी जान सकिन्छ भन्ने हिसाबले विभिन्न यहाँ रहेका नर्सिङ होमहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। स्वास्थ्यमा पर्न सक्ने असरहरूलाई कसरी म्यानेज गर्ने, अब घरैमा मात्रै बसेर उहाँहरूको भनौँ न सोच्ने शक्ति, सोसियलाइज हुन सक्ने कुराहरू, धेरै कुराहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरालाई पनि लिएर हामीले मनोचिकित्सकहरूसँग पनि कुरा गरिरहेका छौँ। र मैले त मिल्छ भने अब यहाँ कलेजहरूका साथीहरू पनि आउनुभएको छ, विद्यालयका पनि साथीहरू आउनुभएको छ र उहाँहरू हामी सबै बसेर अब विद्यार्थीहरूलाई कस्तो किसिमको एउटा प्रोग्राम गर्न सकिन्छ, त्यस्तै युवाहरूलाई कस्तो किसिमको एउटा प्रोग्राम गर्न सकिन्छ र त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूलाई पनि हामीले कस्तो किसिमको एउटा कार्यक्रम 7 नम्बर वडामा लान सकिन्छ र त्यस्तै गरेर काठमाडौँ महानगरपालिकाले पनि सोचेको होला जस्तो मलाई लाग्छ। यो विषयमा हामीले सोच्नै पर्छ र अब एउटा यस्तो रोग आएको छ जुन रोगले मान्छेहरू नजिक होइन टाढा टाढा बस्नुपर्ने बाध्यता हामीले भोगिरहेका छौँ। यसबाट अघि मेयर साहबले भनेको जस्तै हामीले यो युद्धमा हामीले जित्नै पर्छ र जित्नको लागि नै जुन यो मनकारी संस्थाहरू र मनकारी व्यक्तिहरूले जुन यो सहयोग गरिरहनु भएको छ अवश्य पनि हामीले जित्न सक्छौँ जस्तो मलाई लाग्छ। र आउँदा पुस्तालाई पनि यो म्यानेज गर्नको लागि र आउँदा पुस्ताले पनि अब योबाट पाठ सिकेर, हामीले पाठ सिकेर उहाँहरूलाई पनि कसरी अब जीवनयापन गर्नुपर्ने भन्ने कुराहरू पनि लानुपर्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा यो औषधि पायो भने यसले केही काम गर्ला, नत्र भने यसले एउटा संसारमै एउटा नराम्रो पाठ सिकाएर गएको छ। यसले अवश्य पनि मानव जातिले एउटा सोच्नुपर्ने, गहिरिनुपर्ने र घोत्लिनुपर्ने बेला आएको छ। यसलाई म्यानेज गर्नको लागि जुन तरिकाले आज सबै मान्छेहरू आउनुभयो, व्यक्तित्वहरू आउनुभएको छ, यहाँहरू सबैलाई 7 नम्बर वडा समितिको तर्फबाट, 7 नम्बर वडा वासीको तर्फबाट र काठमाडौँ महानगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भुल नगरिकन मेयर साहबलाई 7 नम्बर वडालाई दिनुहुने चेक हस्तान्तरण गरिदिनु हुन म यहाँ बोलाउँछु। एक दुईजना आएर चेक हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभ प्रभात सहकारी। ए भाइ, यता सार, दाजु यता सार। ल, धेरै धेरै धन्यवाद। त्यस्तै गरेर बीएस कलेज चाबेल चोक।
उहाँहरूले 50,000 गर्नुभएको छ भने शुभप्रभातले 1 लाख 1,01,111 शुभप्रभातले, बिएसले 50,000 होइन सर? ल, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर उहाँहरूले 55,000 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर डेवार फाउन्डेसन उहाँहरूले पहिलो फेजमा चाहिँ उहाँले 25,000 डेवार फाउन्डेसनले सहयोग गर्ने वचनबद्धता जाहेर गर्नुभएको छ भने अर्को दोस्रो चरणको लागि पनि उहाँहरूले दिने वचन दिनुभएको छ।
सेकेन्ड फेजको लागि अनि हामी फेरि
उहाँहरूलाई पनि सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर गुडविल फाइनान्स,
गुडविल फाइनेन्स त होइन, गुडविल बचत तथा ऋण सहकारी सरले त गुडविल
गुडविल बचत तथा ऋण सहकारी संस्थाबाट पनि
क्यासै छ, यो चाहिँ 10,000 छ।
अहिले चाहिँ उहाँहरूले 10,000 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कुनै संस्था आउनु भएको छ? यति नै हो है।
कोही संस्था छुट्नु भएको छ? यहाँ आएर पनि फेरि
ल, होइन, अलि धेरैलाई नै भनेको थिएँ, अब ठिकै छ। ल, सबैलाई मैले यो
यहाँ आउनु।
पनि 5,000 रुपियाँ दिने वचनबद्धता जाहेर गर्नुभएको छ। सुरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले यो भिएस कलेज चाबेल चोकबाट 50,000, शुभ प्रभातबाट 1,01,111 रुपियाँ, सेन्ट लरेन्सबाट 55,000 रुपियाँ, डकवाकबाट 25,000 रुपियाँ र व्यक्तिगत रूपमा सुरेन्द्र सरले 5,000 दिने वचनबद्धता जाहेर गर्नुभएको छ भने त्यस्तै गरेर गुडविल सहकारी तथा बचत तथा सहकारी संस्थाले 10,000 दिनुभएको छ। सबैलाई सबैको तर्फबाट र अब हामी जित्छौँ कोभिड-19लाई भन्दै म यो कार्यक्रम सम्पन्न भएको र यहाँहरू सबैलाई महानगरपालिकाको तर्फबाट र नेपालीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा हामीले विश्वलाई पनि देखाउनु छ जस्तो मलाई लाग्छ र बेला पनि हाम्रै पालामा आएको छ, अब हामीले नै गर्नुपर्छ भन्ने हिसाबले जुन अगाडि बढ्नु भएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिँदै अझ पनि केही पर्यो भने यहाँहरूसँग गुहार्ने कुरा पनि राख्दै यो आजको छोटो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद।